पियौ प्यारको पोखरी आफू मात्रै, पियौ प्यारको पोखरी आफू मात्रै, सधैँ तिर्सनाको पसारो मलाई, सधैँ तिर्सनाको पसारो मलाई। लिइराख्नु भगवान्सँग मैले ध्यान बस्दाखेरिमा ध्यान भङ्ग भएको भए भएको भए भएर अनि यो गजल लेखेको। लिइराख्नु मेरै जवानी धरौटी, लिइराख्नु मेरै जवानी धरौटी, मिलोस् प्रेम थोरै उधारो मलाई, मिलोस् प्रेम थोरै उधारो मलाई। उज्यालो र न्यानो छ संसार तिम्रो, उज्यालो र न्यानो छ संसार तिम्रो, यता माघको यो तुसारो मलाई, यता माघको यो तुसारो मलाई। धन्यवाद।
र कविताको शीर्षक पासोमा परेको केटा मान्छे। उसको अस्तित्व यो ब्रह्माण्डमा कति छ भनी आफैलाई याद दिलाउँछ ऊ, तर त्योभन्दा ठूलो ब्रह्माण्ड उसको टाउको भित्र छ। अनि ती आवाजहरू गाउँछ र कराउँछ, बताउँछ र कराउँछ, तर पनि घरको धुरीमाथि झुन्डिने बत्ती जस्तै ऊ शान्त बसिदिन्छ, उज्जवल र सुन्दर तर कमजोर भित्रदेखि। कोही बेला ऊ त्यो लिङ्गे पिङ जस्तै झुलिबस्छ, फेरि अर्को क्षण त्यही डोरी फाँसीको गाँठो बनेर उसको अगाडि झुल्छ र ऊ निर्दोष भएर पनि आफ्नो घाँटी छिराउँछ त्यसभित्र र हेर्छ ती दर्शकहरूलाई। उसले विरोध गर्दैन, उसले विरोध गर्दैन, किनकि ऊ केटा मान्छे हो। त्यसैले त्यो पासो उसको लागि खास हो। उसले त आफ्नो आँसु पनि बेचिसक्यो, जब केटी मान्छे जस्तो नरु भनेर समाजले बोलेको कुरा आमाले पनि बोलिन्। बाबालाई फर्केर हेर्दा उनले दुवै आँखा घुमाए, रुने अधिकार गुमाए, घरको जिम्मेवारी लिन सारा संसार नै ठहराए। कति कमाइस् भनी आवारा ठहराए। ऊ डराउन पनि पाउँदैन, अराउन ऊ चाहँदैन, मात्न पाउँछ बरु, चुरोट चल्काएर बाटोमा फुक्न पाउँछ, तर लुक्न पाउँदैन बलात्कारको आरोपमा। त्यति बेला उसको भर्जिनिटी पनि काम लाग्दैन। पासोमा परेको केटा मान्छेलाई हेरी चासोमा पर्छ छिमेकी र मरिमरि हाँस्छ र काट्छ कुरा। बुढीको कमाइ र बुढीको धुलाइ खान्छ यो। केटा मान्छे भएर पनि केटी जस्तै रुन्छ यो, आफै केटी भएर। नारीवादको शङ्का बजाउने दिदीहरू, नारीवादको शङ्का बजाउने दिदीहरू उसको लङ्का जलाउने क्षमता भुल्छन् र भन्छन्, यसलाई त चुरा लगाएर हिँडाउनु पर्ने बरु। पासोमा परेको केटा मान्छे, चासोमा परेको समाज। उसको आत्मसम्मान बिक्रीमा छ, उसको आत्मसम्मान बिक्रीमा छ, उसको लागि उसकै हक र अधिकार पनि फिक्रीमा छ। उसको असहमतिमा यो समाज गर्छ जबरजस्ती। भयो, अति अति नै भयो, तर के भयो? भएर केही भयो, पासोमा पर्यो, साँच्चीको पासोमा। हेर त, आँखा सेतै पल्टाएर जिब्रो प्लात्तै निकालेछ। केटा मान्छे भएर पनि बहिनीको चुन्नी मापो झुन्डेछ। पासोमा परेको केटा मान्छे, चासोमा परेको समाज। धन्यवाद।